यो साथीहरू चिकन काठी रोल कसरी बनाएको छु भनेर सम्पूर्ण कुराहरू मैले भिडियो मार्फत सेयर गरेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि यो मलाई फलो पनि गर्न नभुल्नुहोला है त। हेर्नुहोस् त। अनि सबभन्दा पहिला चाहिँ बोनलेस चिकन लिएको छु, हड्डी नभएको चिकन। अनि त्यसमा मैले म्यारिनेट गर्नको लागि मरिचको धुलो हालेँ अनि थोरै नुन पनि हालेँ है। अनि त्यसपछि यसमा बेसार पनि हालेँ मैले, बेसार त हाल्नै पर्यो पहेँलोको लागि हैन। अनि थोरै गरम मसाला, थोरै मिट मसाला अनि एक चम्मच जति खुर्सानीको धुलो पनि हालेँ। अनि त्यसपछि लिएर दही भएसम्म हाल्ने, नभए त नहाले पनि हुन्छ। अनि थोरै अदुवा लसुनको पेस्ट पनि हालेँ है। अनि यसमा थोरै कागती पनि सर्र निचोरेर एकछिन म्यारिनेट गर्न छोडिदिएँ। छोडिदिए पछाडि यता प्यान बसालेर यो चिकनलाई फ्राई गर्नु पर्यो नि त। अनि थोरै थोरै गर्दै फ्राई गर्दैछु है। अनि त्यसपछि यत्तिको भएपछि यसमा मैले माथिबाट हालेँ क्याप्सिकम अथवा सिमला मिर्च अनि बन्दाकोपी अनि त्यसपछि प्याज टमाटर। मैले हरियो खुर्सानी हालिनँ, धेरै पिरो खानुहुन्न कि त्यही भएर। अनि यसमा मैले थोरै नुन र मरिचको धुलो पनि हालिसकेको छु है। अनि यसमा मैले सोया सस पनि हालेँ हैन। अनि त्यसपछि 10-15 मिनट ढाक्न छोडिदिएपछि निकालेर खोलेर हेरेको यस्तो मजाले पाके चिकन रेडी भयो। यता मैले आँटा तयार पार्नु पर्यो। यसको लागि मैले गहुँको आँटा लिएको छु। यसमा मैले मरिचको धुलो हालेँ अनि नुन पनि हालेँ थोरै चटपटा रोटी बनाउनको लागि के। अनि थोरै यो खुर्सानीको धुलो अनि के अरे तेल हालेर मैले मजाले माडेर यस्तो मजाको डो तयार भयो। यसमा चाहिँ मैदा युज गर्दा पनि हुन्छ, मैदा राम्रो हुन्छ, तर आफूले घरमा खानको लागि गहुँकै आँटा गराउँदाखेरि राम्रो हुन्छ कि साथीहरू, त्यही भएर गहुँको आँटा बनाउनु होला है। अनि रोटीमा यसमा मैले तेल लगाएर यसलाई चक्कुले काटेर लच्छा पराठा स्टाइलमा चाहिँ पराठा बनाउन लागेको हो। अब तर यहाँ लच्छा पराठा अब मैदाको बनाउने पनि चाहिँ पत्र पत्र भएर आउँछ, तर यो गहुँमा चाहिँ त्यहाँ पत्र पत्र हुँदैन गहुँको आँटामा, त्यही पनि ठिकै छ। अनि मैले तेल लाउँदै सेक्दै तेल लाउँदै यति पराठा भयो। अनि मैले यसमा मियोजिन लगाएँ अथवा व्हाइट सस। अनि यसको माथिबाट ट्याक्क मैले टोमेटो केचप पनि हालेँ है। अनि टोमेटो केचप पनि हालेर यसमा मैले बिचमा उही चिकनको त्यो अघि नै बनाएको चिकन र माथिबाट प्याज हालेँ। खानको लागि रेडी भयो साथीहरू।